अब समाचार विस्तारमा। मध्यमवर्गीय परिवारका व्यक्तिहरूले लिङ्ग पहिचान गरी गर्भपतन गराउने गरेको सरकारवालाहरूले बताएका छन्। चितवनको भरतपुरमा आयोजना गरिएको लिङ्ग पहिचानको आधारमा गरिने गर्भपतन तथा यसले समाजमा पार्ने असर र रोकथाम सम्बन्धी अन्तर्क्रियाका वक्ताहरूले शिक्षित र मध्यमवर्गीय परिवारमा गर्भपतनको समस्या विकराल रहेको बताएका हुन्। लिङ्ग पहिचान गरेर गरिने गर्भपतन व्यक्तिको नियतसँग जोडिएको कुरा भएकोले पनि यो काम निन्दनीय र आपराधिक भएको बताइएको छ। लिङ्ग पहिचानपछि गरिने गर्भपतन रोक्नका लागि समाजमा रहेका सम्पूर्ण व्यक्ति तथा संघ संस्थाको सहयोग आवश्यक रहेको जनप्रतिनिधिले बताएका छन्।
समाधान गर्नुको निमित्त हामीले अब सरकारवाला निकायहरू त अलिकति लाग्नै पर्यो, त्यसपछि नागरिक समाज र सम्बन्धित समुदाय, मलाई लाग्छ यो लिङ्ग पहिचानको आधारमा गरिने जुन गर्भपतन छ, अघि नै हाम्रो धार्मिक गुरुले भन्नुभयो, यो वास्तवमा भ्रूण हत्याै हो, अपराधजन्य कार्य। यो चाहिँ तल्लो वर्गमा छैन, यो मिडिल क्लासको समाजमा चाहिँ यो व्याप्त छ। त्यही माथि पनि अघि नै धेरै कुरा आइसकेको छ। छोराले वंश धान्ने कुरा आयो, छोराले भोलि चाहिँ एउटा उसले धेरै पढाएर डक्टर, इन्जिनियर, प्रोफेसर अथवा एउटा राजनेता बनाएर म त्यसको बाउ आमा भन्ने गर्व गर्ने वातावरण सिर्जना गर्नुहोस्। हरेक हिसाबले हामी चाहिँ फेरि यो हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज भन्छौँ नि, त्यसले गर्दाखेरि पनि छोरालाई प्राथमिकता दिने र लिङ्गको आधारमा यदि छोरी छ भने त्यसलाई चाहिँ भ्रूण हत्या गर्ने यो हाम्रो समाजमा यो व्याप्त छ। यो समस्या समाधान गर्न वास्तवमा चुनौती नै छ।
लिङ्ग पहिचानपछि गरिने गर्भपतन रोक्नको लागि तल्लो कक्षाबाट नै नैतिक शिक्षा प्रदान गर्नुपर्ने धर्मगुरुहरू बताउँछन्। शेष लक्ष्मीनारायण मन्दिरका पीठाधीश दमनाभ आचार्यले शिक्षामा परिवर्तन गर्दै धर्ममा भएका विकृतिलाई हटाएर भ्रूण हत्या रोक्न पहल गर्नुपर्ने बताउनु भएको छ। धर्मशास्त्रले समेत नारीलाई उच्च स्थानमा राखेको उल्लेख गर्दै आयातित संस्कृतिमा रमाउन खोज्दा विकृति भित्रिएको आचार्यको भनाइरहेको छ। शिक्षित परिवारका व्यक्तिले नै लिङ्ग पहिचानपछि भ्रूण हत्या गर्ने गरेको कारण महिलाको भन्दा पुरुषको संख्या बढी हुने र पछि विवाहको लागि समेत कन्या नपाउने सामाजिक समस्या निम्तन सक्ने बताइएको छ। प्राकृतिक हिसाबले केटा र केटीको लैङ्गिक अनुपात 103 देखि 107 को बीचमा हुनुपर्ने बताइएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 9 वर्षसम्मको लैङ्गिक अनुपात करिब 105, 10 देखि 14 वर्षसम्मको 103, 15 देखि 19 वर्षसम्मको 96 र 20 भन्दा माथिको 88 रहेको छ। यस तथ्याङ्कलाई आधार मान्दा समेत 14 वर्षका बालकहरू भन्दा बालिकाहरूको संख्यामा कमी रहेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर क्षेत्रका होटल तथा किराना पसलहरूको अनुगमन गरेको छ। टोलीले भरतपुरको बाजेको सेकुवा, सनातन होटल लगायत अन्य केही किराना पसलहरूको अनुगमन गरेको हो। अनुगमनको क्रममा बाजेको सेकुवाले भरतपुर ब्याङ्क्वेटको नाममा दर्ता प्रमाणपत्र लिएको तर बाहिरी नाम भने बाजेको सेकुवा राखेको पाइएको छ। फरक नाममा दर्ता गरेर फरक नाम राखेर होटल चलाउन नपाइने नियम भए पनि उसले बाजेको सेकुवासँग सम्झौता गरेको सम्झौता पत्र देखाएकाले यो विषयमा आफूले बुझेर अन्य प्रक्रिया अघि बढाउने जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत ओमनारायण शर्माले बताउनु भएको छ। दुवै होटलको किचनमा फोहोर भेटिएको र त्यहाँ केही म्याद नागेका पेय पदार्थ भेटिएकाले त्यसलाई नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनु भएको छ। होटल सञ्चालकलाई पत्र काटी प्रशासन कार्यालयमा हाजिर हुन निर्देशन दिएको तिवारीले उल्लेख गर्नुभएको छ। उनीहरूलाई मुद्दा चलाइने समेत उहाँले जानकारी दिनुभएको हो। सामुदायिक माध्यमबाट महिला तथा सीमान्तकृत समूहको न्यायमा पहुँच सुदृढीकरण गर्ने उद्देश्यले नारायणगढमा आयोजना गरिएको सामुदायिक मेलमिलापकर्ताहरूको आधारभूत मेलमिलाप तालिम मंगलबार सम्पन्न भएको छ। सुशासन तथा विकास प्रतिष्ठानको आयोजना तथा जिल्ला समन्वय समिति चितवन र भरतपुर महानगरपालिकाको समन्वयमा सो तालिम कार्यक्रम गरिएको हो। पक्ष विपक्ष नभई निस्वार्थ रूपमा मेलमिलापकर्ताहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने भरतपुर महानगरपालिकाकी उपप्रमुख पार्वती शाह ठकुरीले बताउनु भएको छ। मेलमिलापकर्ताहरूको आधारभूत मेलमिलाप कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी उपप्रमुख ठकुरीले जनप्रतिनिधि जस्तै सामुदायिक मेलमिलापकर्ताहरू पनि साझा प्रतिनिधि रहेकोले निष्पक्ष कार्य गर्नुपर्ने उल्लेख गर्नुभएको छ।
हामीले दुई पक्षको बीचमा एउटा जुन भूमिका, एउटा पुल, एउटा माध्यम मेलमिलापको भूमिकाको लागि हामीले जुन एउटा वातावरण खेल्छौँ, त्यसमा दुवैजनाको चित्त त पक्कै पनि हामी बुझाउन सक्दैनौँ र पनि एउटा मेलमिलाप गराउनको लागि जुन वातावरण खेल्नुपर्छ त्यसमा एक पक्षले थोरै चित्त त दुखाउने नै हुन्छ, उसको पक्षमा हामीले नबोल्दै गर्दाखेरि। तर पनि हामीले एउटा मेलमिलाप गर्ने कुरालाई लिएर कतिचोटि यो पक्ष विपक्ष नगरिकन एउटा निस्वार्थको भावनामा, हुन त अघि नै धेरै कुराहरू गर्नुभएको छ यहाँ, यो आफ्नो प्रतिबद्धता एउटा आचार संहितामा रहेर जुन काम गर्नुपर्ने बुँदाहरू पनि मैले यहाँ देखिरहेको छु। यहाँ 12वटा बुँदा रहेछन्। यो बुँदाहरूमा रहेर हामीले आफ्नो वडामा भएका समस्याहरूलाई एउटा सहजकर्ता बनेर जुन भूमिका खेल्ने एउटा सूचीकृतमा यहाँहरू हुनुभयो भने आजबाट हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। यो सुन होइन हिरा नै तपाईँहरू बनिसक्नु भएको छ र यसलाई अझ निखार ल्याउनको लागि हामीले निष्पक्ष रूपमा काम गर्नको जुन एउटा अवसर पाएका छौँ वडाहरूमा, जुन वडाहरूमा तपाईँहरूले काम गर्दै गर्दा मैले महानगरपालिकाभरि 29वटा वडाको हेर्नुपर्ने यस्ता कार्यहरूलाई पनि तपाईँहरूको मार्फत मलाई अत्यन्तै सहयोग मैले पाउँछु भन्ने अनुभव एउटा के विश्वास लिएको छु।
स्थानीय तहमा रहेका मेलमिलापकर्ताहरूले देवानी प्रकृतिका मुद्दाहरू निष्पक्ष तटस्थ रही समाधानका लागि कार्य गर्नुपर्ने सुशासन तथा विकास प्रतिष्ठानका चितवन जिल्ला संयोजक बन्धुराज पौडेल बताउनु भएको हो। न्यायिक समिति अन्तर्गत रहेर अंश सम्बन्धी साधारण कुटपिट, घरेलु हिंसा सम्बन्धी विवादको समाधानका लागि मेलमिलापकर्ताहरूले कार्य गर्ने सुशासन तथा विकास प्रतिष्ठानका जिल्ला संयोजक बन्धुराज पौडेलले बताउनु भएको हो।
अब यो मेलमिलापकर्ताहरू अहिले न्यायिक समितिले के गरेको छ भने न्यायिक समिति अन्तर्गत मेलमिलाप केन्द्रहरू स्थापना हुने र मेलमिलापकर्ताहरूले विवाद समाधान गर्नको लागि न्यायिक समितिले पठाउने भनेको छ। र त्यो न्यायिक समिति अन्तर्गत रहेर मेलमिलापकर्ताहरूले आफ्ना कार्यक्षेत्र अनुसार देवानी प्रकृतिका विवादहरूलाई चाहिँ समाधान गर्छ। र देवानी प्रकृतिका विवादहरू भन्नाले अंश सम्बन्धीको विवाद भयो, साधारण कुटपिट सम्बन्धीको भयो, आलीको सात सिमाना सम्बन्धीको कुरा भयो, घरेलु हिंसा सम्बन्धीको विवादहरू भए, सानातिना घरेलु हिंसा सम्बन्धीका विवादहरू भए, त्यसपछि आएर घर भत्काउने सम्बन्धी, घर बनाउनेको सम्बन्धीको विवादहरू हुनसक्छ, दाजुभाइको पारिवारिक विवादहरू हुनसक्छ। कुनै कुनै विवादहरू अहिले के पनि व्यवस्था गरेको छ भने डिभोर्स गर्नुपर्ने अवस्था भयो भने डिभोर्स सम्बन्धीको विवादहरू पनि स्थानीय तहमा मेलमिलाप गराउन सक्छ भन्ने कुराहरू पनि त्यसमा व्यवस्था गरेको छ र उहाँहरूले त्यस्ता किसिमका देवानी प्रकृतिका विवादहरूलाई चाहिँ समाधान।
तालिममा सहभागीहरूले विभेदको भावना नराखी सत्य, तथ्यगत र पारदर्शी रूपमा सामुदायिक मेलमिलापकर्ताहरूको जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। स्थानीय स्तरमा सानातिना समस्या स्थानीय स्तरमा नै समाधान हुन् भनी सामुदायिक मेलमिलापको अवधारणा ल्याएको सुशासन तथा विकास प्रतिष्ठान चितवनका स्थानीय संयोजक मुक्तिनाथ अधिकारीले बताउनु भएको छ। 34 जना सामुदायिक मेलमिलापकर्ताको सहभागिता रहेको तालिमको बन्धुराज पौडेल, कविता अधिकारी र विद्या खनालले सहजीकरण गर्नुभएको थियो। 8 दिनसम्म चलेको सो तालिममा मेलमिलाप सम्बन्धी विषयमा आधारभूत ज्ञान प्रदान गरिएको आयोजकको दावी रहेको छ। अध्याय संस्था गौरीगञ्ज शाखा भरतपुर महानगरपालिका चितवनमा अध्याय संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ गरिएको छ। महायज्ञको केन्द्रीय प्रधान कुलपति सहचार्य श्री अनन्तलाल सरस्वतीले दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। शाखा प्रमुख शालिग्राम बास्तोलाको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीता अमृत, अमृत वचन, वशिष्ठ अमृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पण्डित नरनाथ पौडेल, गंगादेवी चुके, पूर्णकुमारी गुरुङ, बाबुराम सापकोटा, निर्मला गौली, अनिता ढकाल, दुर्गा भट्टराई, मोहन कुमारी गुरुङ, शोभाकर ढकाल, राजाराम पौडेल, ऋषिराम घिमिरे, भद्रकला पौडेल, सीतादेवी नेउपाने, वैकुण्ठ भण्डारी, कृष्णबहादुर पौडेल, विनोद लामा लगायतले पाठ पारायण गर्नुभएको राप्ती अञ्चल सदस्य नमसीमा खड्काले जानकारी दिनुभएको छ। यसैबीच संस्थाले अध्याय संस्था भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ हुने जनाएको छ।
समाजसेवी अनुषा चुकेले आफ्नो जन्मदिनको खर्च कटाएर मानव सेवा आश्रमलाई सहयोग गर्नुभएको छ। आफ्नो 40औं जन्मदिनको अवसरमा अनुषा चुकेले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनद्वारा सञ्चालित मानव सेवा आश्रम चितवन शाखालाई 25,000 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। सो चेक मानव सेवा आश्रममा सञ्चालन भएको अध्यक्ष कोषमा अक्षय कोषमा जम्मा हुने मानव सेवा आश्रमले जनाएको छ। चुकेले आफ्नो जन्मदिनको अवसरमा मानव सेवा आश्रमका 47 जनालाई फलफूल समेत वितरण गर्नुभएको थियो। रकम हस्तान्तरण तथा फलफूल वितरण कार्यक्रममा चुकेले दिन दुखी र गरिबलाई सहयोग गर्न पाउँदा आफू खुसी भएको बताउनु भएको थियो। सो कार्यक्रममा एभरेस्ट सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा नारायणी मोटर्सका प्रोपाइटर समाजसेवी चुकेको श्रीमान बालगोपाल चुके तथा अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।